मैले त्यतिखेर 12 गाउँ चल्नुभन्दा अगाडि नै मैले भनेको थिएँ कि हाम्रो नेपाली फिल्मको मेगा स्टार भनेको अब आउने हिरो भनेकै समीर भट्ट हो। किनकि फिल्म रिलिज नहुनुभन्दा अगाडि मैले त्यो भनेको कारण चाहिँ इन्टरभ्यूमा के छ भन्दाखेरि मैले पनि धेरै आर्टिस्टसँग काम गरेँ होइन, त फेरि विराज भट्टको छोरा के हो समीर भट्ट। एक त हाइट पनि, उसको जिउ पनि, उसको डान्स पनि, अनि सबभन्दा मेन कुरो 12 गाउँमा जुन लास्ट क्लाइम्याक्समा जुन त्यो ढुङ्गाले हानेर जुन त्यो हाम्रो मुरलीधर दाईलाई जुन मार्ने सिन छ, त्यो सिन खास हो भने पछि कटिङ हालेको त्यो सिन वान टेक मलाई लाग्छ, मलाई हाम्रो समीर भाइले 8 मिनट कि 9 मिनट म त्यो बसिरहेको थिएँ, कन्टिन्यू त्यसो ट्रली कुदिरहेको छ, क्यामेरा हिँडिरहेको छ, कन्टिन्यू त्यति लामो डायलग दिएको पहिलो मैले हिरो चाहिँ उहाँले देखेको।
मुरलीधर कन्टिन्यू डाइलग कि
अनि त्यतिखेर चाहिँ सकिसकेपछि म आफै उठेर गएँ, समीरजी यार भाइ तिमीले त यार कमाल गर्दै यार, मैले अहिलेसम्म चाहिँ यति लामो डायलग कि भाइले के 10 दिनसम्म रेटेर आएको भनेर मैले जिस्काउँदा कहाँ त यार, जति रेट्यो त्यति झन् बिग्रिन्छ, यो त भनेको यहाँ राख्ने हो, मनमा राख्ने हो, फिल गर्ने हो, बोल्ने हो भनेर मलाई नि उहाँले सम्झाउनु भयो। त्यतिखेर चाहिँ मलाई के लाग्यो, हो हिरोमा हुने क्वालिटी समीर भट्टमा छ,
हिरोमा हुने क्वालिटी समीर भट्ट।
बेस्ट हिरोमा।
अनमोल केसी र समीर भट्टलाई दुईजनामा तुलना गर्दा को मनपर्छ यहाँलाई?
म भन्नु सक्दिनँ, किनकि यसमा मैले यस्तो कुरा गर्नु सक्दिनँ, उहाँ आफ्नो ठाउँमा छ। अनमोल केसी भनेको जस्तो सुकै भने पनि अब नेपाली इन्डस्ट्रीको लभ स्टोरी हिरो,
पनि हेरेको भन्नुभयो। निखिल उप्रेती र विराज भट्टको फाइट मध्ये दुईटा फाइटमा कम्पेयर गर्दा कसको फाइट राम्रो लाग्छ यहाँ?
त्यो मैले कसरी भन्ने, दुईजना एक्सन किङ हुनुहुन्छ होइन, तर यति हो स्ट्रङ बलियो चाहिँ अब मलाई जहाँसम्म लाग्छ विराज दाइले हो, किनकि उहाँको कारण के छ भने
स्ट्रङ बलियो हिसाबले भनेपछि के यता निखिल दाई अलिकति
अनि त्यस्तो होइन, मैले किनभने निखिल दाईसँग काम गर्नु पाएको छुइनँ होइन।
उहाँको चाहिँ अलिकति स्टनहरू देखिन्छ, राम्रै छ भन्नुभयो।
स्टन त उहाँ त अब किङै हुनुहुन्छ, तर विराज दाईले चाहिँ मैले किन अगाडि नाम लिएँ भन्न चाहनुहुन्छ भने म त सँगै काम गरिरहेको छु, एक दुईवटा मुभीमा गरिसकेको छु, अब सायद आउने आगामी फिल्ममा पनि उहाँसम्म हुन्छु होला। दाईको चाहिँ कस्तो भन्नाले उहाँको नारी नै ठुलो कि हाइट पनि, अनि फेरि जिउ पनि बलियो, अनि फेरि उहाँको कस्तो भन्नाले अरू जस्तो त्यो चुप्पो लगाएर बस्ने व्यक्ति हुनुहुन्छ। अहिले यहीँ पनि बस्यो भने उहाँलाई चित्त, उहाँलाई बोर लाग्नु थाल्यो भने अब हामीसँग जिस्किने, सबैसँग त सानो ठुलो भेदभाव गर्नुहुन्न, त्यो व्यवहारहरू पनि राम्रो छ, अनि अरूको दुःख बुझिदिनुहुन्छ।
समीर भट्टलाई तपाईँले विश्लेषण गर्दा कसरी गर्नुहुन्छ? विराज भट्टको छोरा समीर भट्टलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कस्तो कस्तो
किनकि तपाईँले त काम पनि गरिसक्नु भएको छ 12 गाउँमा।
होइन, मैले भनि त सकेँ त्यतिखेर एउटा इन्टरभ्यूमा यही नाकको एक्सिडेन्ट हुँदाखेरि मलाई सोध्नु भएको थियो हाम्रो एउटा पत्रकार भाइजीले, विराज दाईको, अब विराज दाई भन्नुभएको अब अहिले यो राम राम सत्य, राम राम सत्य, अब त्यो धेरै राम्रो फिल्म हो होइन, विराज दाईले त्यो गरेको हुन्छ
राम नाम सत्य, राम नाम सत्य। उहाँको लुक्स कस्तो लाग्यो त्यो पहिलो पोस्टरमा?
बबाल
साथसाथै त्यो अलिकति क्लिप्सहरू पनि आउनु भएको छ नि, त्यो खुनै खुन भएको चोडा खाँदै गरेको।
बबाल। त्यो त्यस्तो खाले यस्तो हुन्छ, त्यो जुन त्यो दाईको जुन वाक छ नि, जुन त्यो मर्डर गरेर जुन तरबार लिएर जुन हिँडिरहेको जुन छ नि, त्यो नेपाली इन्डस्ट्रीमा अहिले सायद जहाँसम्म छैन। जस्तो 12 गाउँमा डायलग थियो नि, साम्राज्य तेरो फल्ना तेरो तर साम्राज्य मेरो, जुन त्यस्तो डायलगहरू च्याट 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 भन्ने छ ट्यापको, यो जुन अलिकति सानो क्लिप फैलाएको जुन मैले हेरेँ विराज दाईको बबाल त्यो लुक्स अनि त्यो जुन त्यो क्लिप हेरिकन चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो अर्को 12 गाउँ बलिदानकै लेभलभन्दा पनि अझ स्टार आफ्नै लेभलको चाहिँ उहाँको त्यो पनि ब्लास्ट तरिकाले आउँछ जस्तो लागेको छ मलाई त्यो क्लिप हेर्दा चाहिँ। मलाई
अब मैले एउटा कुरा के गर्न चाहेको भने तपाईँलाई, तपाईँ एज अ अडियन्स आफू नखेलेको फिल्म तर अरूको फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
हेर्छु म,
विशेष गरी एक्सन कि लभ स्टोरी कि सामाजिक?
होइन म सबै हेर्छु। नेपाली फिल्म मेरो लागि एक्सन म हेर्छु, लभ स्टोरी हेर्छु, म क्यारेक्टर हेर्छु होइन। मलाई यो जस्तो म हेर्छु जस्तो टिजर कुनै क्लिप आउँछ नि यो फिल्म हेर्नुपर्छ, किनकि आफ्नो फिल्म म हेर्नु जाँदा पनि साथीभाइलाई भन्न जान्छु है जाम फल्ना फिल्म होइन, फुर्सद छैन त्यो फिल्म कस्तो होला, मैले होइन जस्तो सुकै भए पनि फिल्म फिल्म हो, करोडौँ लगानी छ, पहिले जस्तो होइन 10-20 लाखमा फिल्म बन्ने, त्योभन्दा अगाडि बरु धेरै लगानी लाग्थ्यो। बिचमा डिजिटल क्यामेरा आइसकेपछि मान्छेले धेरै फिल्म धेरै प्रकारको बनाए, एदेखि लिएर जेडसम्मको फिल्म बनाउँदाखेरि अलिकति नेपाली इन्डस्ट्री चाहिँ अलिकति धराशायमा भयो, किनकि कुन फिल्म राम्रो कुन फिल्म नराम्रो जज गर्नुलाई धेरै कन्फ्युजन भयो।
धराशायी कन्फ्युजन भयो, त्यसमा कन्फ्युजन हो।
अब अहिले त्यस्तो हुँदैन, किनकि अहिले हाम्रो नेपाली दर्शकहरू धेरै नै बाठो भएको छन्, बेकुफ बनाउन सक्दैनौँ। त्यही कारणले गर्दा अहिले सानोतिनो बजेटमा अहिले फिल्म बन्दैन, जति पनि फिल्म बन्छ अहिले ब्लास्टै बन्छ। र मलाई जहाँसम्म छ कम्पिटिसन राम्रो, एकदमै राम्रो मेकरहरू पनि हुनुहुन्छ अहिले इन्डस्ट्रीमा पहिले। अब अहिले त्यही कारणले गर्दाखेरि अहिलेको फिल्महरू चाहिँ धेरै राम्रो छन्। म त हर नेपाली फिल्म गएर हेरिदिन्छु होला।
तपाईँको घर परिवारबाट भाउजूले भनौँ अथवा छोरी पनि हुनुहुन्छ तपाईँको, ठुलै भइसक्नु भएको छ होइन, दुईटा छोरी, छोरीहरूले चाहिँ हेर्नुहुन्छ तपाईँको फिल्म?
छ, दुईवटा छोरी छ। एकदम मेरो छोरीहरूले हेर्छ, गर्व गर्नुहुन्छ, खुसी मनाउँछन् एकदम। मेरो दुईवटा छोरी छन्, दुईवटा छोरी अब भनौँ न, मेरो त एउटा नातिनी पनि छन्। अब मेरो छोरी दुईवटा छन्, अब छोरीहरू पनि अब भनौँ न, अब मलाई कतिले
ए हो, त्यो बेला नै विवाहको कुरा भएको थियो, हो सही। अहिले मलाई अलिकति हजुरबा भइसक्नु भयो है तपाईँ।
ज्वाइँ पनि यहीँ बसिराख्नु भएको छ होइन, ज्वाइँ पनि अगाडि नै हुनुहुन्छ।
ए ए ए ए
अनि अब कस्तो भन्दाखेरि मेरो जेठी छोरी को चाहिँ एउटा छोरी छ नातिनी, काइरा गिरी भन्ने, मेरो ज्वाइँ गिरी हुनुहुन्छ।
हजुर हजुर।
अनि मेरो देविका राणा मेरो जेठी छोरी, अनि मेरो कान्छी छोरी भनेको राधिका राणा मेरो कान्छी छोरी, दुईवटा छोरी छ। मेरो छोरी छोरा मेरो धन सम्पत्ति सबै उनीहरू नै हो। भन्छन् कतिले छोरा चाहिन्छ छोरा चाहिन्छ, मलाई त्यो होइन, मलाई त छोराभन्दा बढी सुख मलाई छोरीहरूले दिएछन्। यति सुख दिएको छन्, बाउखाने औँसी होस्, बेला बेला भन्नुहुन्छ बाबा के भयो, के चाहियो तपाईँलाई, जस्तो अब यस्तो बेलामा के चाहियो तपाईँलाई भन्छन् होइन। दसैँ चाडबाडमा रमाइलो छोरी भरे लाग्छ होइन। हामी पनि छोरा तीन भाइ तीन बहिनीमा, अब मेरो बुवा वृद्ध पनि हामी तीन भाइ भएनौँ, आमा वृद्ध पनि हामी तीन भाइ भएनौँ। भन्नु खोजेको छोरा छोरीमा भेदभाव गर्नु हुँदैन।
बराबर,
अहिले छोराभन्दा बढी छोरीहरूले गर्छ, फेरि होइन कि यसको छोरी छ अनि यसले चाहिँ छोरीको तारिफ गर्छ, त्यो होइन, त्यो भन्नु खोजेको होइन। सबले देखिरहेछन्, देखिरहेको बराबर, छोराछोरी बराबरै हो।
छोराछोरी बराबर भन्ने हो होइन, यसरी बुझ्नु
र अझ त मलाई जहाँसम्म लाग्छ कि होइन, छोरी भाग्यमानीले पाउँछ, म भाग्यमानी छु, मलाई लाग्छ यस्तो।
हो। कालु राणाज्यूले चाहिँ अहिले कहिले काहीँ के टुच्चा टुच्चा कतिको चल्छ क्या बिजुली पानी? कहिले काहीँ है, मैले रेगुलरली भनेको छैन।
होइन होइन, कहिले काहीँ भन्दा जाते मेरो अब
विशेष गरी तपाईँले होइन सुँगुरको मासु र टुच्चा टुच्चा हुन्छ नि त्यो बिजुली पानी कहिले काहीँ देख्छु क्या, कहिले काहीँ यो पानी सानी परेको बेलामा होइन, पानी भनेपछि मगाउनु पर्यो होइन।
होइन यस्तो हुन्छ। अहो अहिले पनि पानी परिरहेछ भनेपछि अब होइन भने यो पानी परिरहेछ याद दिलाइदियो भाइले होइन, त्यो त्यसो नगरौँ, अलिकति फेरि इन्टरभ्यू दिन गाह्रो हुन्छ कि फेरि उतातिर ध्यान हुन्छ होइन।
एउटा 12 गाउँको तपाईँको डायलग जाओस् न दाइ, होइन एउटा 12 गाउँ अथवा
यसो गर, फिल्मको डायलगहरू चाहिँ मलाई मेरो चाहिँ एउटा हेबिट के छ भन्नाले इन्टरभ्यूमा चाहिँ त्यसो नजाउँ, किन त्यति वरिष्ठ मेरो त्यति नै प्रख्यात डायलगहरू छैन त्यहाँ।
होइन, यहाँ सुन्नु न, प्रख्यात भन्दा पनि मेन कुरो कुनै एउटा बोलेको।
होइन होइन होइन, म डायलगमा चाहिँ नजाउँ, किनकि यस्तो हुन्छ बरु अरू कुरो होइन।
त्यसो भए खलनायकले गीत गाउँदा कस्तो होला, कस्तो सुनिएला?
अब लो मेरो भाइ अहिले त भन्छ नि गायकहरूको त झन् यति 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 चर्चा छन्, त्यो एउटा गाना गाएर हिट भइदियो भने उसले हेलिकप्टर पनि चढ्न सकिन्छ, ऊ देश विदेश पनि घुम्न सकिन्छ। हामी कलाकारभन्दा गायकहरूको एउटा गीत हिट हुनुपर्छ, मार्केट भ्यालु छ।
अलिकति मार्केट भ्यालु छ।
कुनै कन्सर्ट भयो, कुनै इभेन्ट भयो भने प्रायः जस्तो त्यहाँनिर हाम्रो फिल्मी कलाकारहरूभन्दा पनि गायकहरूकै धेरै डिमान्ड हुन्छ। म त गायिकालाई भन्छु
कालु राणा भन्ने मान्छे जुन कलाकार हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, पारिश्रमिक त भयङ्कर छ भन्ने सुन्छु नि त, हो
होइन, त्यो भन्नु मिल्छ होइन, मैले त्यो यति यति भन्ने हुँदैन।
भन्न मिल्छ?
यस्तो हुन्छ, अब परिश्रम अब यही फिल्ममा उत्रेको छौँ, धेरै धेरै दुःख गर्यो, हिँडेर हिँडेर हिँड्यो, खाजा पनि ट्याममा खानु पाउँथेन। फिल्म लाइनमा एउटा इन्ट्री धेरै धेरै हिँड्यो।
कति सिनेमा त आफ्नै खर्च गरेर नि हिँडेको देखाएको छु मैले हिँडेको, नाम भन्न चाहिनँ।
ए बाबा, पहिले त्यो जमानामा भने नि मेरो आफ्नै सुनको चेन थियो, त्यो बेचेँ मैले आजभन्दा धेरै वर्ष अगाडि। त्यतिखेर नगद नारायण अनि के के भन्ने फिल्महरू त्यतिखेर हाम्रो रेशराज आचार्यजीहरूले बनाउने समयमा त्यतिखेर मैले धेरै धेरै उ गरेँ। श्रीमतीसँग अलिकति कनमन पनि भयो। अब
के भएको खास त्यतिखेर श्रीमतीसँग, मतलब त्यो सिनेमा होइन, सिनेमाकै कारणले हो, अलिकति आर्थिक अभाव भएकै कारणले गर्दा त्यो बेलामा भनौँ न एउटा फाइटरहरूलाई अलिकति अहिले जति छ नि राम्रो फेसिलिटी त्यो बेलामा थिएन, लड्नु पर्दा ड्याम ड्याम भुइँमा लडिन्थ्यो होइन, विदाउट सेफ्टी फेरि होइन त्यो बेलामा।
सिनेमाकै कारणले किन त्यस्तो
अहिले पो बरु अलिकति सेफ्टी पनि छ होइन, दुर्घटना पर्ने अवस्था पनि त्यत्तिकै थियो त्यो बेलामा।
होइन, त्यस्तो यस्तो त्यतिखेरको फिल्म इन्डस्ट्री भनेको अर्कै मजा थियो। त्यतिखेर भनेको एउटा टिकट, एउटा फिल्म लाग्थ्यो, टिकट काट्नुलाई जुत्थ्यो, एउटा टिकट काट्ने पलमा 4-5वटा हात लाग्थ्यो, घाउ हुन्थ्यो। अब त्यो जमानामा फिल्महरू यति राम्रो राम्रो फिल्महरू बन्थ्यो, वर्षमा 6 महिनामा एउटा फिल्म निक्लिन्थ्यो। हामी नै हो फिल्म हेर्नु जाँदाखेरि होइन, टिकट काट्नु हात लाग्दाखेरि हाम्रो हातमा घाउ हुन्थ्यो भने अब अहिले त धेरै फेसिलिटी छ, अहिले त मोबाइलबाट सबै कुराहरू बुकिङ गर्छन्, दुनियाँ गर्छन् होइन। अनि त्यो कारणले गर्दाखेरि अहिलेको इन्डस्ट्री र पहिलेको इन्डस्ट्रीमा फरक छ। फरक यति नै हो, अब अहिले अलिकति सुधार छन्, धेरै नै सुधार छन्। अब अहिले हामीले बलिउड हलिउडलाई पनि टक्कर दिइरहेका हुन्छन्। जस्तो माने जानु कहिलेकाहीँ अब हिन्दी फिल्म लागिरहेको हुन्छ, हाम्रो हिन्दी फिल्म लागिरहेको हुन्छ, ठुल्ठुलो आर्टिस्टको ठुल्ठुलो फिल्महरू, साउथदेखि लिएर हिन्दीको फिल्महरू, इङ्ग्लिस हलिउड फिल्म लाग्दा पनि, तर नेपाली फिल्म लाग्दाखेरि त्यो नेपाली फिल्मलाई हिन्दी फिल्मलाई चाहिँ रोकिदिएको छन् क्या, उतारिदिएको छ क्या। त्यति मतलब अहिले दर्शकले त्यति त्यो लेभलको अहिले फिल्म बन्ने भएको छ अहिले।
अहिले त्यो लेभलको फिल्म बनेको। अब मैले एउटा प्रश्न के गर्नु चाहेको भने अहिले चाहिँ आएर छ नि चलचित्र क्षेत्रमा अलिकति सुधारिएको हो कि जस्तो मैले पनि महसुस गरेको छु।
धेरै धेरै
प्रायः जसो रेप सिनहरू राखिएको देखिँदैन क्या। जति तपाईँको पहिला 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 राखिन्थ्यो नि, भिलेनहरूले रेपै गर्नुपर्ने, कपालै पाल्नुपर्ने, लामो लामो कुण्डल होइन, ठुल्ठुलो कुण्डल लाउनै पर्ने भिलेन भन्ने बित्तिकै अहिले त हिरोहरूले पनि भिलेन खेल्नुहुन्छ होइन।
देखिँदैन।
यसमा भिलेनहरूलाई चाहिँ कतिको अप्ठ्यारो परेको छ?
होइन होइन, त्यस्तो के
हिरो अब मैले भन्न खोजेको हिरो पनि हिरै खेल्ने, भिलेन पनि हिरै खेल्ने भनेपछि भिलेनहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको हो यसले अहिलेको समयमा।
त्यस्तो होइन होइन, अप्ठ्यारो परेको त होइन, तर अब अहिले यस्तो भइदियो। अब जस्तो कि अब पुरानो पुरानो आर्टिस्टहरू, सुपरस्टार हाम्रो नायकहरू हुनुहुन्छ। अब अहिले के छ भन्नाले हलिउड, बलिउड, कलिउडदेखि लिएर सबै ठाउँमा अहिले के सिस्टम चलेछ भन्दाखेरि जुन पहिलाका जति पनि हिरोहरू चलेका हिरोहरू हुन्छन्, अब अहिले आएर त हिरो खेल्नु मिल्दैन। अब त अब भनौँ न, अब त टिनेजको जमाना अब अहिले होइन, त्यो कारणले गर्दा अब उहाँहरू चाहिँ अब भिलेन खेलिदिने म्याचिङ त्यही त हो नि। त्यस्तो भइरहेको कारणले गर्दा मलाई त त्यस्तो लाग्दैन। काम काम हो होइन, काम भनेको चाहिँ सानो होस् कि ठुलो होस्, अब बस आफूले राम्रोसँग इमान्दारी गर्नु पर्यो।
तर अमिताभ बच्चनको उमेर हेर्दा अहिले पनि हिरै खेल्नुहुन्छ नि उहाँले, एक दुईवटा छोडेर मात्रै।
क्यारेक्टर हिरो होइन, क्यारेक्टर खेल्नुहुन्छ, क्यारेक्टर हो। हिरो त अब अहिले मिल्दैन, क्यारेक्टर गर्नुहुन्छ। क्यारेक्टर त अब जस्तो पनि गर्नु सकिन्छ। जस्तो अब अहिले नेपाली चलचित्र अहिले फिल्म सबभन्दा अहिले चलिरहेको क्यारेक्टर मुभीहरू हुन्छन् होइन। अहिले क्यारेक्टर फिल्महरू धेरैले अहिले मन पराउन थाल्नु भएको छन्। अब हरेक चिज ह्या हु पहिले अहिले त्यस्तोहरू धेरै नमन पराउने दर्शकहरू पनि धेरै छन्। सबैको अहिले भनौँ न घरको आफ्नो कथा आफ्नो आफूलाई म्याच खाने अहिले जस्तो क्यारेक्टर मुभी भन्ने बित्तिकै प्रायः जस्तोले आफ्नो जीवन कथालाई चाहिँ सम्झेर रुने गर्छन् होइन, पुराना चिजहरूलाई याद दिलाइदिएको छन्। अब अहिले छैन नि त पहिलेको खेलकुदको नाम, खानेकुराको नाम हामीले खाएर हिँडेको अब अहिलेको बच्चालाई त्यो कुराको थाहा छैन।
त्यो
अनि त्यो कारणले गर्दाखेरि अब हाम्रो एजको हामीभन्दा अलिकति भनौँ 60-65 वर्षको,
उमेरले कति पुग्नुभयो? 60-65को कुरा गर्नु,
म अहिले 50, अब सायद म पुसमा म 51 पुग्दैछु।
51 पुग्नुहुन्छ। अन्तिम अन्तिम पनि आइसकेको छु होइन। तपाईँले अघि भन्नुभयो एज अ अडियन्स धेरै सिनेमाहरू पनि हेरेको भन्नुभयो। निखिल उप्रेती र विराज भट्टको फाइट मध्ये दुईटा फाइटमा कम्पेयर गर्दा कसको फाइट राम्रो लाग्छ यहाँ?
त्यो मैले कसरी भन्ने, दुईजना एक्सन किङ हुनुहुन्छ होइन, तर यति हो स्ट्रङ बलियो चाहिँ अब मलाई जहाँसम्म लाग्छ विराज दाइले हो, किनकि उहाँको कारण के छ भने
स्ट्रङ बलियो हिसाबले भनेपछि के यता निखिल दाई अलिकति
होइन त्यस्तो होइन, मैले किनभने निखिल दाइसँग काम गर्नु पाएको छुइनँ होइन।
उहाँको चाहिँ अलिकति स्टनहरू देखिन्छ, राम्रै छ भन्नुभयो।
स्टन त उहाँ त अब किङै हुनुहुन्छ, तर विराज दाइले चाहिँ मैले किन अगाडि नाम लिएँ भन्न चाहनुहुन्छ भने म त सँगै काम गरिरहेको छु, एक दुईवटा मुभीमा गरिसकेको छु, अब सायद आउने आगामी फिल्ममा पनि उहाँसम्म हुन्छु होला। दाइको चाहिँ कस्तो भन्नाले उहाँको नारी नै ठुलो कि हाइट पनि, अनि फेरि जिउ पनि बलियो, अनि फेरि उहाँको कस्तो भन्नाले अरू जस्तो त्यो चुप्पो लगाएर बस्ने व्यक्ति हुनुहुन्छ। अहिले यहीँ पनि बस्यो भने उहाँलाई चित्त, उहाँलाई बोर लाग्नु थाल्यो भने अब हामीसँग जिस्किने, सबैसँग त सानो ठुलो भेदभाव गर्नुहुन्न, त्यो व्यवहारहरू पनि राम्रो छ, अनि अरूको दुःख बुझिदिनुहुन्छ।
समीर भट्टलाई तपाईँले विश्लेषण गर्दा कसरी गर्नुहुन्छ? विराज भट्टको छोरा समीर भट्टलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कस्तो कस्तो
किनकि तपाईँले त काम पनि गरिसक्नु भएको छ 12 गाउँमा।
होइन, मैले भनि त सकेँ त्यतिखेर एउटा इन्टरभ्यूमा यही नाकको एक्सिडेन्ट हुँदाखेरि मलाई सोध्नु भएको थियो हाम्रो एउटा पत्रकार भाइजीले, अनि मैले त्यतिखेर 12 गाउँ चल्नुभन्दा अगाडि नै मैले भनेको थिएँ कि हाम्रो नेपाली फिल्मको मेगा स्टार भनेकै अब आउने हिरो भनेकै समीर भट्ट हो। किनकि फिल्म रिलिज नहुनुभन्दा अगाडि मैले त्यो भनेको कारण चाहिँ इन्टरभ्यूमा के छ भन्दाखेरि मैले पनि धेरै आर्टिस्टसँग काम गरेँ होइन, त फेरि विराज भट्टको छोरा के हो समीर भट्ट, एक त हाइट पनि, उसको जिउ पनि, उसको डान्स पनि, अनि सबभन्दा मेन कुरो 12 गाउँमा जुन लास्ट क्लाइमेक्समा जुन त्यो ढुङ्गाले हानेर जुन त्यो हाम्रो मुरलीधर दाईलाई जुन मार्ने सिन छ, त्यो सिन खास हो भने पछि कटिङ हालेको त्यो सिन वान टेक मलाई लाग्छ, मलाई हाम्रो समीर भाइले 8 मिनट कि 9 मिनट म त्यहीँ बसिरहेको थिएँ, कन्टिन्यू त्यसो ट्रली कुदिरहेको छ, क्यामेरा हिँडिरहेको छ, कन्टिन्यू त्यति लामो डायलग दिएको पहिलो मैले हिरो चाहिँ उहाँले देखेको।
मुरलीधर कन्टिन्यू डाइलेक्ट
त्यतिखेर चाहिँ सकिसकेपछि म आफै उठेर गएँ, समीरजी भाइ तिमीले त यार कमाल गर्दै यार, मैले अहिलेसम्म चाहिँ यति लामो डायलग कि भाइले के 10 दिनसम्म रेटेर आएको भनेर पनि मैले कहाँ त यार, जति रेट्यो त्यति झन् बिग्रिन्छ, यो त भनेको यहाँ राख्ने हो, मनमा राख्ने हो, फिल गर्ने हो, बोल्ने हो भनेर मलाई नि उहाँले सम्झाउनु भयो। त्यतिखेर चाहिँ मलाई के लाग्यो, हो हिरोमा हुने क्वालिटी समीर भट्टमा छ,
हिरोमा हुने क्वालिटी समीर भट्ट।
बेस्ट हिरोमा।
अनमोल केसी र समीर भट्टलाई दुईजनामा तुलना गर्दा को मनपर्छ यहाँलाई?
म भन्नु सक्दिनँ, किनकि यसमा मैले यस्तो कुरा गर्नु सक्दिनँ, उहाँ आफ्नो ठाउँमा छ। अनमोल केसी भनेको जस्तो सुकै भने पनि अब नेपाली इन्डस्ट्रीको लभ स्टोरी हिरो अनमोल केसी भन्ने बित्तिकै अहिले पनि केटीहरू, टिनेज केटाहरू अहिले पनि हुरुक्कै जान्छन्। उहाँ आफ्नो ठाउँको सुपरस्टार हुनुहुन्छ समीर भट्ट आफ्नो ठाउँको सुपरस्टार हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि मेरो लागि दुईजनै सुपरस्टार हो, दुईजना एकदम बेस्ट एक्टर हो। तर मैले समीर भट्टजीको बारेमा अलिकति अघि बढी मेगा स्टार भन्नु कारण के छ भने मैले त अब उहाँसँग काम गरेको छु, देखेँ उहाँको डायलग डेलिभरीदेखि देख्यो, पब्लिकले देख्यो, 12 गाउँ अब आउँदैछ अब बलिदान। अनि त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म चाहिँ action king, dance, fight, body चाहिँ समीर भट्ट
अब तपाईँ र मेरो बिचको कुरा है, तपाईँ मसँग रिसाउनु भएको छ अरे कुनै एउटा सिनेमामा मैले हानेको सर्टले घाइते भएर हो, मैले बाहिरबाट सुनेको कुरो हो।
एकदम। होइन, त्यो त भइहाल्छ नि, त्यो त दाजुभाइको कुरा हो नि। ए बाबा, रियालिटीमा त मलाई आँखा यसरी हेर्दा पनि मेरो रियाक्सन अर्कै जान्छ, तर त्यस्तो होइन, त्यो भइहाल्छ नि एक्सिडेन्ट मेरो भाइ।
आज भिलेन, आज खलनायकले आज गीत गाउँदा कस्तो सुनिन्छ होला, एउटा गीत गाइदिनु
नगाउँ, मलाई यस्तो गाना अनि यो डायलगहरू त्यो अलिकति मजा आउँदैन होइन।
हो। ल, तपाईँको आउँदो दिनहरू राम्रो होस्। मैले अलिकति रमाइलो मात्रै पस्किनु खोजेको थिएँ आम दर्शक श्रोतालाई।
एकदम
अर्को नयाँ चलचित्र कहिले आउँदैछ हामी पक्कै पनि हेर्नेछौँ होइन। दर्शकबिन यतिखेर हामीसँग कुराकानी गर्दै हुन्थ्यो। आजको हाम्रो विशेष पाहुना हुनुहुन्थ्यो उहाँ, हुनुहुन्छ भनौँ न हुनुहुन्थेन भनौँ, कालु राणा हुनुहुन्छ, चलचित्र क्षेत्रका डेन्जर खलनायक।
तिमीले बिगार्दैछौ है मलाई, त्यो चाँडै पठाउनुलाई।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, ल नमस्ते।